एभ्रिवान, जोरले गुड मर्निङ, शुभ बिहानी सम्पूर्ण मेरो युट्युब फ्यामिली, तपाईहरुलाई फेरि स्वागत छ मेरो it's me प्रकृति च्यानलमा। म हुँ तपाईहरुको प्रकृति लुङ्गेली, नवलपुर गैंडाकोटबाट। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु साथीहरु। सो आज पनि हजुरहरूको सामु फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। आज बिहान बिहान भिडियो स्टार्ट गरिरहेको छु साथीहरु। तपाईहरुले देखिसक्नुभयो म एउटा रेडी भएर तयारीको अवस्थामा हजुरहरूको सामु भिडियो गराइरहेको छु। हजुरहरूलाई जिज्ञासा लाग्यो होला आज कहाँको यात्रा कहाँको सवारी छ भनेर, पक्कै पनि है। आजको यात्रा चाहिँ मेरो माइतसम्मको यात्रा छ। मेरो माइत चाहिँ थाहा पाइसक्नुभयो होला, पहिलाको भिडियोमा पनि भनेको थिएँ। मेरो माइत चाहिँ बुटोल पनि कटेर अझ पश्चिम जानुपर्ने हुन्छ, हरैया। सो आज चाहिँ भिडियो मैले बिहानै गराउनुको कारण र म बिहानै हिँड्नुको कारण तपाईहरुले पनि पक्कै थाहा पाइसक्नुभयो होला। हाम्रो डाउनेको बाटो है यस्तो बिजोग छ कि यति बिजोग छ है। पानी पर्दाखेरि त झन् भन्नै परेन, हिलो कस्तो झनै जाम चिप्लिने है। सो मैले पनि अलिकति त्यस्तै माहौल हेरेर आजको यात्रा म गर्दैछु। 3 दिन भयो पानी नपरेको, आज चाहिँ पानी पर्ने सम्भावना पनि छ भन्दै हुनुहुन्थ्यो, तर घाम चाहिँ लागिरहेको छ। म चाहिँ छिटो छिटो तयारी भएर जान्छु भनेर म यहाँ तयारी भइसकेको छु। बाटो बनाउने क्रममा साङ्ग्रो छ डाउन्ने, सो अब जाम छ आज भोलि के कस्तो छ आज भोलि खै थाहा छैन। म चाहिँ अब तपाईहरुलाई पनि देखाउने छु मेरो यात्रा डाउन्नेको बाटो सकभर हजुरहरूलाई देखाउने कोसिस गर्दै। म चाहिँ त्यस्तै हो, गाडीमा हिँडिसकेपछि सक्दैन म क्यामेरा तेर्साएर हिँड्नको लागि मलाई चाहिँ गाडी लाग्छ, तपाईहरुलाई थाहा नै पनि होला। सो के कस्तो हुन्छ म तपाईहरुलाई देखाउने कोसिस गर्नेछु डाउन्नेको बाटो र मेरो यात्रा। खासै त केही छैन, बाटोकै के खिच्नु है। त्यस्तै यो अब साथीहरू अब जाँदैछु माइत, सबैजनाले विस गरिदिनु होला, शुभ यात्रा भन्दै कमेन्ट गरिदिनु होला साथीहरू। भिडियो चाहिँ अब कन्टिन्यू दिन पाएको छैन, अब माइत गएर नि अब के कस्तो हुन्छ, माइत गएपछि झनै अल्छी लाग्छ, थाहा नै छ अब हाम्रो दिदीबहिनीहरूलाई माइत गइसकेपछि के हो कि अटोमेटिक अल्छी लाग्छ मुख धुन पनि। ल साथीहरू ढिलो भइसक्छ होला है, अब 8 बजिसक्यो। म चाहिँ अब बिदाबादी हुन्छु। हजुरहरूको सामु एउटा सुरुवात भिडियो गराइरहेको छु। बाँकी भिडियोहरू मैले खिच्न सकेँ भने हजुरहरूलाई म जोडेर तपाईहरुलाई पूर्ण भिडियो देखाउने छु। सो अहिले चाहिँ म बिदाई हुन्छु साथीहरू, राम्रोसँग बस्नुहोला, हेल्दी हुनुहोला, खुसी साथ बस्नुहोला। अब चाहिँ म ढिलो नभइकन म चाहिँ बिदाई हुन्छु साथीहरू, ढिलो भइसक्यो। सो म चाहिँ अब जान्छु। ल गाइस, छिटो मिठो, म चाहिँ छिटो छिटो बोल्ने मेरो बानी भएको कारणले गर्दाखेरि म चाहिँ छिटो मिठो बोल्छु। तपाईहरुलाई पनि छिटो मिठो भिडियो देखाउनेछु साथीहरू। बाई। ल साथीहरू जाम परियो, हामी त दुम्की बासदेखि नै झन् जाम पर्दैन होला भनेको झन् जाम पर्यो। दुम्की बासबाट अब कति घन्टा जाममा पर्ने हो, ठ्याक्कै 10:30 भयो। यहाँ दाइले मोमो बेच्दै आउनुभयो।
मोमो खाऊ हजुर हजुर।
आया साथीहरू
हजुर आएँ।
जाममा सुरुको भयो। ल लाइन चाहिँ उहीँदेखि चाहिँ छ, तर उहाँहरूले चाहिँ ओभरटेक गरेर यहाँ बिचमा ल्याइराख्नु भएको छ।
हजुर।
आज चाहिँ खत्रै हुने भयो, झन् छिटै आएको त साथीहरू। ल यस्तै हो। ओहो ओभरटेक गरेर अगाडि नै लानुभयो त होइन। बाटो खुल्यो गाइस, बाटो खुल्यो। ओभरटेक गरेर हिँड्नु भएको छ हाम्रो ड्राइभरजीले।
ल लाइन त कति त छ नि, यहाँदेखि देखिए लाइन। साथीहरू जाम हेर्नुहोस् है, जाम गाडी किन र ओभरटेक गरेको? ल हाम्रो गुरुजीले त ओभरटेक गरेर हिँडिदिनु भयो साथीहरू, के हुने हो झन्।
हेलो
ए यहाँ ठाउँ रहेछ, यहाँ ठाउँ रहेछ।
लामो नेपालगञ्ज गाडीले मान्छे हालिरहेको छ, गाडी बिग्रेर अरू गाडीमा।
ल साथीहरू, हामी चाहिँ दुम्कीबास ठ्याक्कै उसमा मुखैमा हामीलाई गाडी चेन्ज गरिदिनु भयो। उहाँहरू चाहिँ नजाने रे, जाम कतिखेर थाहा छैन, उहाँहरूको रिजर्भ छ अरे, भ्याउँदैन भनेर। हामी चाहिँ ठुलो एसी गाडीमा पऱ्यो है झन्। गाडी चाहिँ खतरा छ, तर पनि यो गाडी चाहिँ फेरि जाममा छिराउन अलिक गाह्रो हुन्छ। त्यो चाहिँ फुत्त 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 छिरिराखेको थियो। अब जाम धेरै छ अरे हेर्नुहोस् साथीहरू, झन् जाम नपर्दैन होला भनेको झन् जाममा पर्यो। ठुलै गाडीमा परेन त। ल साथीहरू खत्तम पार्यो
यहाँ जाममा छौँ, जाममा छौँ क्या हामी,
गाडी आयो यसमा त।
जाममा छौँ, जाममा छौँ
यो एसी कनाको के।
अब 1-2 घन्टा जाममै लाग्ने होला।
ल साथीहरू हेर्नुहोस् बाटो, यहाँमा अझै पनि यस्तो हरिबिजोगै रहेछ हौ, तर जाम त मजाले खुल्यो त, धेरै त रहन्छ नि अनि जाम होइन त। यहीँ त्यही चाहिँ यहाँ धन्यवाद। जाम त खुल्यो ल, धेरै रहन्छ साथीहरू। झन् ठुलो गाडी पर्यो त हामीलाई त छ है। तर त्यो मान्छेले कस्तो मजाले कुदाएको थियो नि। म ल साथीहरू 10:30 बजेदेखि जाममा परेको हामी ठ्याक्कै कति 10 1.5 घन्टा, कति 11 12 2.5 घन्टा होइन, 2.5 घन्टा जाममा परियो हेर्नुहोस्। अब म त झन् भात नखाइकन आएको, जाममा पर्छु छिट्टै निस्किन्छु भनेर हतारिँदै आएको। अनि अब बिचमा छ डाउनेको बिचमा अब यहाँ नानीले चाहिँ मकै लिएर आउनु भएको रहेछ, मकै। हामी चाहिँ यहाँ मकै खाँदै हिँड्नेछौँ, रमाइलो भएछ। यहाँ गाडी चेन्ज गरेको एसीमा, गाडी पनि धन्न चेन्ज गरेर फाइदै भयो हामीलाई, नै भने त्यो गाडीमा चाहिँ एसी थिएन, पाकिन्थ्यो। ठ्याक्कै एसीवाला गाडीमै पऱ्यौँ साथीहरू। ल इन्जोय गरेर हामी चाहिँ जाँदैछौँ। ओभरटेक गाली गर्नु बेला लाउँदाखेरि यस्तो जाम भइरहेको बेला के खानु पर्यो होला सरासर। कति मजाले सेलरोटी बनाएर साग भुट्दै हुनुहुन्छ। फाइनली बर्गट आइयो। कति घन्टापछि, लगभग 3 घन्टा भनौँ न। पिच गर्नुको लागि होला कि
पानी परेछ यो।
पानी पर्यो गाइज, ल हेर्नुहोस् मौसम कालै निलै, बाहिर पानी परिरहेछ।
यता सधैँ हो भने कहाँ हो तिमी? घर हो कि उता
पानी पर्यो,
घर आइसके?
पानी पर्यो, असिना झऱ्यो क्या।
हिजो 12-13 घन्टा लाग्छ के कुरो गर्नु? 12 घन्टा लाग्छ कि कुरो?
चिसो हावाको नि सही रहेछ। पानी बिसाख हावा मिठो चले, अलिअलि पर्यो।
ए पानी परेछ मुसलधारे, सेतो परेको छैन। बर्खाबाट आएपछि भएको थियो। गाडीमै छौँ, कहीँ छौँ जाममा। 3 घन्टा जाम पर्यो।
यो त उता जान्न होला भाइ, गएको त हुन्छ नि, जान्न होला जति। त्यो हरिकी चोक रहेछ भाइ। 2:30 बजे आइपुग्यो न। पुरानो भए नयाँ बस पार्क जान्न जान्न अरे। ल हामीलाई त दुःख पाइयो साथीहरू। ल साथीहरू हामीलाई चौडामा रोकिदियो, यता नयाँ बस पार्क नआउने रहेछ। म चाहिँ चौडादेखि हिँड्दैछु, अटो रिक्सा पनि पाइएको छैन, बिजोग छ हेर्नुहोस्, पुरै हिँड्दै हिँड्दै आइयो। यहाँ अटो नि पाइएको छैन। ल हेर्नुहोस् यो चाहिँ बुटोल बजार,